नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा राष्ट्रिय भूमि अधिकार मञ्च नेपालकी अध्यक्ष सरस्वती सुब्बाका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी भूमिमाथिको अधिकारका विषयमा उहाँहरूले लामो समय यता जुन खालका पहल कदमीहरू, जुन खालका अभियानहरू सञ्चालन गरिरहनु भएको छ, त्यसले कुन रूप लिएको छ र अब उहाँहरू थप के गर्दै हुनुहुन्छ, हामी यसैमा केन्द्रित भएर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि राष्ट्रिय भूमि अधिकार मञ्च नेपालकी अध्यक्ष सरस्वती सुब्बालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
एकदम नमस्कार, तपाईँहरूलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
सुरुमा चाहिँ यहाँलाई बधाई होइन, भर्खरै अध्यक्ष निर्वाचित हुनुभएको छ।
एकदम धन्यवाद छ तपाईँहरूलाई।
एकदमै यहाँहरूको जुन भूमि अधिकार मञ्च नेपाल एउटा ठुलो संस्था है, ठुलो फोरम, अध्यक्ष निर्वाचित हुनु पनि निकै कठिन नै त भयो होइन, त्यति सजिलो भएन होला।
फोरम अब यो आफैमा कुनै मन्त्री, सांसद अथवा प्रधानमन्त्री हुनको लागि निर्वाचन होइन। यो चाहिँ देशभरिका गरिबहरूको न्यायको लागि जुन आवाज छ त्यो आवाजलाई बुलन्द गर्नको लागि यो नेतृत्व हो। त्यसैले गाह्रो भन्दा पनि म यो नेतृत्वमा आइसकेँ, मेरो फेरि यो पहिलो कार्यकाल हो अध्यक्ष भए पनि, तर पदाधिकारीको हिसाबमा म चौथोचोटि यहाँ छु होइन, कोषाध्यक्ष, सचिव, महासचिव र अहिले अध्यक्ष। गाह्रो भन्दा नि अब म अध्यक्ष भइसकेपछि चाहिँ भूमि सुधारको जुन मुद्दाहरू छ दलहरूले बिर्से, हामी सम्झाउँदैछौँ, यसलाई कसरी पुरा गर्ने भन्ने कुरा गाह्रो छ। नेतृत्वमा आउन चाहिँ खास गाह्रो भएन, सबैले विश्वास गर्नुभयो,
दलहरूले बिर्से, के भनेका थिए दलहरूले?
बिर्से। हजुर। अब म दुई तिनवटा दलको कुरा सम्झाउन चाहन्छु। माओवादीको 12 वर्षको युद्धलाई हेर्नुभयो भने क्रान्तिकारी भूमि सुधार र संविधान सभाको चुनाव तपाईँ हामी सबैलाई थाहा छ। एमालेको झापा र सिन्धुपाल्चोकको जुन पिस्कर काण्डलाई हेर्ने हो भने भूमि सुधारको कुरासँग समेटिएको कुरा हो होइन। त्यसै गरी अब काङ्ग्रेसको बीपीको कुरालाई सम्झिने हो भने एउटा गरिबको घरमा 1 लिटर दुध दिने गाई होस्, राम्रो घर होस्, त्यसपछि गएर उसले ज्योति खाने जग्गा होस्, यी कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। तर के हो भने जब जब निर्वाचन आउँछ त्यतिखेर कुरा गर्नुभयो। सत्तामा गइसकेपछि, शक्ति सम्पन्न भइसकेपछि गरिब कता छन्, किसान कता छन्, अपहेलनामा परेका मान्छेहरू कता छन् भन्ने कुरा चाहिँ सम्झिनु भएन कि आफ्नो पदलाई सुरक्षित गर्न लाग्नुभयो। त्यसैले उहाँहरूले बिर्सिनुभयो भन्ने चिन्ता छ हामीलाई।
केही त गर्नुभयो होला नि।
होइन, एकदम नगरेको चाहिँ हजुर
जस्तो अहिले भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन त्यो सम्बन्धी होइन विधेयक संसदमा छ, त्यो पनि त एउटा उपलब्धि होला नि।
संसदमा हजुर हजुर। अब यसो हो, यो एकपटक संशोधन हुँदै छैन, यो आठौँ पटक संशोधन हुँदैछ। चौथो पटक नि भयो, पाँचौँ पटक नि भयो, छैटौँ पटक नि भयो, सातौँ पटक नि भयो, आठौँ पटक नि भयो। संशोधन हुनु मात्रै उपलब्धि होइन। संशोधन हुँदाखेरि यो देशभरि रहेका भूमि अधिकारबाट वञ्चितहरू जो हुनुहुन्छ, पूर्वका हरुवा चोरुवा, पश्चिमका मुक्त कमैया कमलरी र अहिले तपाईँको काठमाडौँको केही सहरको कुनामा हेर्नुभयो भने होइन, खोलाको छेउमा हेर्नुभयो भने अव्यवस्थित सुकुम्बासीहरू, भूमिहीनहरू जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा त्यो ऐन आयो भने चाहिँ उपलब्धिमूलक हुन्छ। संशोधन हुने मात्रै कुरा त के भयो र, गाडी चढ्नलाई हामी टिकट काट्छौँ, त्यो सिटमा बस्छौँ, फेरि ओर्लिन्छौँ, फेरि अर्कोचोटि गाडी चढ्छौँ, फेरि ओर्लिन्छौँ, त्यस्तै हुन्छ संशोधन भन्ने कुरा चाहिँ। तर उहाँहरूको पक्षमा आउँदैन कि भन्ने हामीलाई डर छ। त्यो भएर संशोधन हुने कुरा मात्रै उपलब्धि होइन, त्यसमा नीतिमा ती व्यक्तिहरूको मुद्दा समेटिएर आयो भने चाहिँ संशोधन गरेको उपलब्धिमूलक हुन्छ।
अहिले जुन संसदमा गएको छ नि यो संशोधन होइन ऐन भूमि सम्बन्धी, यसमा भएका राम्रा राम्रा कुरा, ताकि यसमा अझ यो कुराहरू चाहिँ हुनुपर्छ है, हामीलाई यतिले चाहिँ पुगेन, यो चाहिँ हुनु पर्यो भन्ने जुन तपाईँहरूको सुरुवाती दिनदेखि कि जो कुरा आठौँ पटक संशोधन हुँदा पनि नपर्ला कि भनेर जुन डर लागिरहेछ होइन, जो भइरहेछ, के चाहिँ हुनु पर्यो, न्यूनतम चाहिँ के हो तपाईँहरूको?
हजुर, भूमि हजुर हो। अब यस्तो हो, हिजो तिनै तहमा सरकार थिएन, स्थानीय निकायमा जानु हो भने जनप्रतिनिधि विहीन भनेर फर्काइदिन्थ्यो हामीलाई होइन। त्यसै प्रदेशको त त्यतिखेर कल्पनै थिएन र सङ्घमा एउटा सरकार थियो। अहिले तिनवटा सरकार बलियो छ। संविधानले यो देशमा एकपटक भूमि सुधार गर्ने भन्ने कुरा संविधानको साझा सूचीमा स्थानीय तह, प्रदेश र सङ्घको साझा सूचीमा लेखिएको छ। अब त्यो आठौँ संशोधनमा केही राम्राहरू कुराहरू छ, जस्तै वनको छेउमा बसेका अव्यवस्थित बसोबासी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने चाहिँ भनेर लेखिएको छ होइन। मै जो दर्तावालो हुनुहुन्छ उनीहरूलाई न्याय दिने भन्ने कुरा लेखिएको छ। एकचोटि सबै नेपालीलाई आवासको ग्यारेन्टी गर्ने भन्ने कुरा लेखिएको छ। तर अब के छ भने हिमालमा भूमिहीन सुकुम्बासीलाई घर घडेरीको लागि जग्गा कति दिने, पहाडमा कति दिने, तराईमा कति दिने भन्ने कुरा चाहिँ त्यो कुनै क्षेत्रफलसँग त्यो नापजोक छैन, दिने भनिया छ। त्यो दिने भन्दाखेरि चाहिँ भोलि नदिन नि सकिन्छ, यति कट्ठा दिने, यति रोपनी दिने, यति आना दिने भन्ने कुरा किटिएर आयो भने उपलब्धिमूलक हुन्छ।
भनेको त्यो ऐनमा नै यति दिने होइन, जस्तो हिमालकालाई यति, पहाडकालाई यति, तराईकालाई यति होइन,
ऐनमा यति दिने भन्ने कुरा के पहाडकालाई यति, तराईकालाई यति भनेर लेखिनु पर्यो त्यहाँनिर।
ऐनमा नै लेखिनु पर्यो।
दिने मात्रै भनेर त त्यो चाहिँ के हो भने मन पर्दा दिने, मन नपर्दा नदिने भने जस्तो हुन्छ। त्यसमा किटिएर आउनु पर्यो। थुप्रै राम्राहरू कुरा छन्। दुई तिनवटा कुरा म सम्झाउन चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत। एउटा चाहिँ यो देशभरि 4,50,000 मोही हुनुहुन्छ, जो बेदर्तावाल मोही। मोही दुई किसिमको हुन्छ, एउटा दर्तावाल, अर्को बेदर्तावाल। बेदर्तावाल मोही 4,50,000 मान्छेहरू हुनुहुन्छ। उहाँहरूले जुन बेला 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर द्वैत स्वामित्वको अन्त्य भयो, तेरो मेरो भन्ने कुरा अन्त्य भयो। तर मान्छे अहिले पनि 30 वर्षदेखि 40 वर्षदेखि जग्गा जोतिरहनु भएको छ। ती मान्छेहरू अहिले अन्याय हुनुहुन्छ, आधी जग्गा पाउने स्थिति पनि छैन, त्यहीँ श्रम मात्रै गरेर बाँच्ने हुन्छ। किनभने मान्छे त 20 वर्ष 30 वर्ष जागिर खायो भने पेन्सन लिन्छ, तर 30 वर्ष जग्गा जोत्दा उसले 5 कट्ठा पनि पाइरहेको छैन। ती मान्छेहरूलाई अन्याय हुँदैछ। त्यो कुरा चाहिँ त्यहाँ समेटेर लिएर जानुपर्छ। र अघि नै मैले भने जस्तो हिमाल पहाड तराईमा घर घडेरीको लागि कति, अब सोलो ढोलो कुरा गर्ने कुरा हुँदैन, खेती किसानको लागि कति जग्गा भन्ने कुरा लेखिएको छैन, त्यो किटिएर आउनुपर्छ। किटिएर आएन भने त के अर्थ हुन्छ र ऐन आउनुको?
तपाईँहरूको माग होला नि त यति चाहिँ हुनु पर्यो भन्ने, त्यस्तो केही छ?
हाम्रो माग न्यूनतम के हो भने अब तराईको हकमा हेर्नु हो भने 1 कट्ठाभन्दा कम घडेरीले पुग्दैन र 10 कट्ठाभन्दा कम जग्गाले मान्छेले उत्पादन गरेर खान सक्दैन।
न्यूनतम यति चाहिँ चाहिन्छ भन्ने।
त्यसै गरी सिन्धुपाल्चोक एउटा पहाडी जिल्ला हो, त्यसलाई हेर्नु हो भने 1 रोपनीभन्दा तल घडेरीले मान्छेलाई पुग्दैन र कम्तीमा 5 देखि 10 रोपनी जग्गा नभए मान्छेले गरी खान सक्दैन। त्यस्तै हिमालको उत्पादनलाई हेर्नु हो भने 1 रोपनीमा उसको के अरे खेती के अरे घर घडेरी त चल्ला, तर खेतीपाती गर्ने हो भने हिमालमा के नै उब्जनी हुन्छ र? कम्तीमा 15 देखि 20 रोपनी मान्छेहरूलाई चाहिन्छ। त्यो हामीले केलाई भनेर भने आम मान्छेहरूलाई होइन, जो खेती किसानी गर्छ, जो हलो जोत्छ, हलो तपाईँलाई पनि जग्गा चाहिँदैन, मलाई पनि जग्गा चाहिँदैन, तर हलो जोत्ने मान्छेहरूलाई त्यो जग्गा चाहियो, तर बास चाहिँ तपाईँलाई पनि चाहियो, मलाई पनि चाहियो। र काठमाडौँ, भक्तपुर, ललितपुरलाई हेर्नुहुन्छ भने 4 आनाभन्दा बढी घडेरी मान्छेहरूलाई चाहिँदैन, किनभने यहाँ हलो जोत्ने जग्गा चाहिएको छैन। त्यसैले हाम्रो माग चाहिँ त्यसो छ। र हामीले एक चरण माधव नेपाल, त्यसै गरी भूमिसुधार मन्त्री पद्म अर्याल, त्यसै गरी नेकपाको प्रमुख सचेतक देव गुरुङ लगायतका मान्छेहरूलाई राखेर यो ऐन चाहिँ गतिलो आएन भने हामी देशव्यापी आन्दोलन गर्छौँ, तपाईँहरूले विचार गर्नुहोस् है भनिसकेका छौँ हामीले।
के भन्नुभयो त त्यसभन्दा?
उहाँहरूले के भन्नुभयो भने एउटा कुरा चाहिँ देवदाईले चाहिँ के भन्नुभयो भने अलिअलि हामीलाई विश्वस्त बनाउनु भएको छ, हामीलाई फास्ट ट्र्याकमा ऐन लिएर आउँछन् कि यो 13 गतेसम्म भन्ने थियो। उहाँहरूले हामी फास्ट ट्र्याकमा लिएर आउँदैनौँ, यो कृषि समितिमा जान्छ, यो समितिमा व्यापक छलफल हुन्छ र तपाईँहरू जस्तो आन्दोलनमा लागेका भूमिविज्ञहरूलाई पनि राखेर हामी छलफल गरेर यसलाई चाहिँ एउटा गुणात्मक ऐन बनाउँछौँ, नआत्तिनुहोस् भन्नुभएको छ। अब नआत्तिँदा पनि कहिले कहिले आत्तिनुपर्ने स्थिति हुन्छ, त्यसैले हामी एकदम सचेत भएर अहिले छलफल गरिरहेछौँ।
जस एक खालको आशा विश्वास छ होइन?
होइन, हामी त यो आन्दोलन आफैमा अहिंसात्मक सामाजिक आन्दोलन हो, भूमि अधिकार आन्दोलन हो, हामी विश्वास गर्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ, तर अन्यथा उहाँहरूले ऐन बाङ्गो टेढो लिएर आउनुभयो भने त देशव्यापी आन्दोलन गर्नुको कुनै विकल्प छैन फेरि।
हुन त मैले अघि पनि सोधेँ न्यूनतम के भनेर होइन, जस्तो तपाईँले भन्नुभयो देशव्यापी आन्दोलन यदि हामीले भनेअनुसार भएन भनेर, न्यूनतम के भएन भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ?
हजुर हजुर, न्यूनतम के भएन भने हामी आन्दोलन गर्छौँ भने एउटा चाहिँ 4,50,000 जो मोही किसानहरू हुनुहुन्छ ती मान्छेहरूलाई न्याय दिने खालको नीति आएन भने हामी आन्दोलन गर्छौँ। अर्को कुरो जुन भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, 12औं सुकुम्बासी आयोगको रेकर्डलाई हेर्नु भने 8,61,317 जना मान्छेहरूले त्यहाँ निवेदन हाल्नु भएको थियो। 8 लाख मान्छेलाई भूमिहीन सुकुम्बासी बनाइराख्ने कि यति जग्गा दिएर यिनको मुक्ति गर्छु भनेर लाग्ने, त्यो कुराहरू किटिएर आएन भने हामी आन्दोलन गर्छौँ, तर ढुङ्गा चाहिँ हान्दैनौँ। उहाँहरूकै दलको कार्यालयमा गएर यो कुरा तपाईँहरूले प्रतिबद्धता गर्नुभएको थियो, यो कुरा पुरा गर्नु भएन, अब कहिलेसम्म पुरा गर्नुहुन्छ भनेर हामी त्यसरी आन्दोलन गर्छौँ। अरूको जस्तो फेरि त्यो रोड जाम गर्ने, ढुङ्गा हान्ने, मान्छे मार्ने चाहिँ हुँदैन हाम्रो।
नेकपाको प्रमुख सचेतकले त्यति भनिसकेपछि एक खालको आशा विश्वास होइन, के भएको छ भन्नुभयो।
हामी आशावादी छौँ, तर अलिअलि सचेत पनि छौँ।
अरू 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 नेताहरूसँगको जो भेटको सन्दर्भ यहाँले भन्नुभयो नि होइन, माधव कुमार नेपाल लगायतका नेताहरू, नेकपाका वरिष्ठ नेता, उहाँहरूले पनि आश्वासन त राम्रै दिनुभयो होला, उहाँहरूप्रति पनि विश्वस्त त हुनुहोला होइन, जुन पक्कै जुन यो भूमि सम्बन्धी ऐन जुन संशोधनमा यो कुराहरू चाहिँ यो चाहिँ परोस् है भन्ने जो कुरा छ उहाँहरूले तपाईँहरूलाई विश्वास त दिलाउनु भयो होला।
हजुर हजुर हजुर, 2021 8औं संशोधन
के नेताहरूलाई विश्वासै गर्न नसकिने अवस्था रहेछ जुन 8औं संशोधनसम्म आइपुग्दाखेरि?
विश्वास दिलाउनु होइन, काहीँ काहीँ विश्वास गर्ने परिस्थिति छ, काहीँ काहीँ विश्वास नगर्ने परिस्थिति छ र हामी हिजोलाई हेर्न चाहँदैनौँ, हामी आजलाई हेर्छौँ। किनभने नेकपाको 2/3को, त्यो पनि कम्युनिस्टै कम्युनिस्ट भएको सरकार छ। हिजो कहिले काङ्ग्रेससँग मिलेर एमाले सरकार बनायो, कहिले माओवादीले काङ्ग्रेससँग मिलेर सरकार बनायो। हिजो मिलोमत्तोको सरकार थियो। तर आज के छ भने यो देशमा चाहेर इच्छा शक्ति भएर भूमि सुधार गर्ने भने कसैले अड्काउँदैन। जस्तै तपाईँले चिकित्सा शिक्षा विधेयकलाई हेर्नुभयो नि संसदमा, होइन, सबैलाई नागेर गएर प्रस्तुत गर्न मिल्ने भूमि सम्बन्धी ऐन 2021 8औं संशोधनलाई राम्रो बनाएर पास गर्न किन नमिल्ने? हामी उहाँहरूसँग विश्वस्त पनि छौँ, विश्वास पनि गर्छौँ। उहाँहरूले हामीलाई आशा, माधव नेपाल लगायतका मान्छेहरूले हामीलाई आशा पनि जगाउनु भएको छ। तर अब आशा गरेर फेरि निदाउने कि सचेत हुने भन्ने कुरामा हामी के हो भने हामी एकपटक दुईपटक होइन नि त, धेरै पटक चाहिँ हामी ठगिसकेका छौँ। त्यस कारणले हामी विश्वाससँगै सचेत पनि छौँ र छलफल पनि गरिरहेछौँ।
अब यो दुई तिहाईको सरकार भएका कारणले पनि यहाँले भने जस्तो जुन राष्ट्रिय चिकित्सा जुन शिक्षा विधेयक जसरी नागेर भन्नुभयो नि होइन फास्ट ट्र्याकमा, त्यसै गरी यो पनि ल्याउनलाई रोक्दैन नेताहरूले चाहने हो भने होइन, रोकेन।
शिक्षा विधेयक लिएर आइयो, फास्ट ट्र्याकमै लिएर आइयो नि, रोकिँदैन। कसले रोक्छ अहिले भन्नुहोस् न? काङ्ग्रेस प्रतिपक्षमा छ, उसलाई सहमतिमा लिएर आउने हो भने ल यो देशमा एकपटक भूमि सुधार गरौँ ल। अहिले स्थानीय तहलाई हेर्ने हो भने सबै स्थानीय तहमा मेयरहरू सरकार प्रमुख हुनुहुन्छ, वडा अध्यक्षहरू सरकार प्रमुख हुनुहुन्छ। प्रदेशलाई हेर्नु भने मुख्यमन्त्री सांसदहरू हुनुहुन्छ, कसैले छेक्दैन ऐन बनाउनलाई, कानुन बनाउनलाई। सङ्घमा हेर्नु हो भने भरिभराउ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सबैजना हुनुहुन्छ, कसले छेक्छ त्यतिखेर? त्यो के हो भने इच्छा शक्ति नै नभएको हो नि त।
तपाईँहरूले जति पनि दल, विशेष गरी अब राष्ट्रिय दलहरूको कुरा गरौँ न होइन, राष्ट्रिय दलहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूका तर्फबाट ठिक छ तपाईँहरूले उठाउनु भयो, यो ल्याउनै पर्छ, यो गर्नै पर्छ भनेर भन्नुहुन्छ कि कसैको यो चाहिँ तपाईँहरूले भनेर अलिकति ठिक छैन, यसरी चाहिँ कुरा गर्नुहोस् भनेर भन्नुहुन्छ?
हजुर। अब यस्तो छ, दल विशेषको आफ्नो उहाँहरूको घोषणापत्र, उहाँहरूले दललाई अगाडि बढाउने कुरालाई हेर्दाखेरि केही दलहरूका फरक कुरा छन्। भूमि सुधार गर्ने नाउँमा अब किसानहरूलाई जग्गै दिने कि रोजगारी दिने होइन भन्ने कुरामा हामी र दलहरू बिचको डिबेट छ। तर हाम्रो कुरा के छ भने एकजना हलो जोत्न आउने जान्ने सप्तरीको उदाहरणको लागि दर्शन मण्डललाई तपाईँले ट्याक्सी किनेर दिनु भने के गर्नुहुन्छ? उसले जान्दैन, ऊ त सिटको पछाडि बस्ने हो, ड्राइभिङ गर्नु त ड्राइभरै चाहिन्छ। त्यसैले उहाँहरूसँग हाम्रो डिबेट के हो भने रोजगारी खेतीपाती गर्न जानेलाई खेतीपाती गर्न दिनुपर्छ, जो जो मान्छे जुन जुन पेसामा छ त्यो मान्छेहरूलाई त्यो पेसामा लिएर आउनुपर्छ। हाम्रो डिबेट के मात्रै हो भने उहाँहरू भूमि सुधार गर्नु हुँदैन भन्ने कोही पनि छैनन् विपक्षमा। केही केही कहिले कहिले काङ्ग्रेसहरू विपक्षमा हुन्छन्, त्यही पनि व्यक्ति विशेषले विपक्षमा हुन्छन्। तर हामी र उहाँहरू बिचको के हो भने अब जग्गा बाँड्न धेरै सकिँदैन, यो तन्किने कुरा होइन, रोजगारी दिनुपर्छ भन्नुहुन्छ, त्यो भने अल्मल्याउने कुरा हो। त्यसमा हाम्रो र उहाँहरूको कुरा मिलिरहेको छैन।
भूमि नै चाहिन्छ, रोजगारीले हुँदैन होइन, भनेको मान्छेको जुन क्षमता अनुसार दिनु पर्यो।
भूमि चाहिन्छ, रोजगार होइन। मैले फेरि क्षमता जे छ, जस्तै अहिले तपाईँलाई यो टेलिभिजनमा बसेर तपाईँ छलफल गर्न सक्ने क्षमता छ, तपाईँ छलफल गर्नुहुन्छ, तपाईँको पेसा यही भयो। जो मान्छे हलो जोत्न जान्दछ ऊ मान्छेले हलो जोत्छ, उसको पेसा त्यही हो। जसले गाडी चलाउन जान्दछ त्यो पेसा उसले जानेको पेसा त्यही हो। त्यस कारणले पेसा जे सिप छ त्यो काम मान्छेलाई दिनुपर्छ।
तपाईँले अघि जति त्यो सङ्ख्या होइन जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो नि जुन
हजुर, 8,61,000।
ती सबैलाई नै भूमि नै चाहिन्छ भन्ने नै हो,
अब त्यसलाई यस्तो छ, केही मान्छेहरू, मैले जुन 8,61,317 जना मान्छेको तथ्याङ्कको कुरा गरेँ, यो 12औं सुकुम्बासी समस्या समाधान आयोगले ल्याएको तथ्याङ्क हो। यो कुनै संस्थाले लिएर आइदिएको, कुनै सङ्गठनले ल्याएको, सरकारले बनाएको आयोगले ल्याएको तथ्याङ्क हो। अब त्यसमा के छ भने झन्डै 2-3 लाख मान्छेहरू चाहिँ सुकुम्बासी हुनुहुन्छ, कहीँ पनि जग्गा नभएका, अन्त अन्त आश्रय लिएर बसेका मान्छे। बाँकी 5 लाख मान्छे चाहिँ काहीँ न काहीँ जग्गा भएकाहरू हुनुहुन्छ। त्यसैले के भने पहिला 5 लाखलाई व्यवस्थापन गरौँ, किनभने त्यो भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा वन सुरक्षित ठाउँ जहाँ बसेको छ मान्छे ती व्यवस्थापन गर्ने भनेर लेखिएको छ। र 3 लाख मान्छेलाई त काहीँ न काहीँ जग्गा खोजेर हरेक पालिकामा हरेक वडामा जग्गा खोजेर व्यवस्थापन गर्न सकिहालिन्छ नि, नसकिने कुनै कुरा छैन। फेरि पनि म सम्झाउन चाहन्छु, इच्छा शक्ति छैन।
जग्गा नै नभएका हुन्छ नि, आफ्नो नाममा एउटा केही नै नभएकाहरू कति हुनुहुन्छ नि?
हजुर, अब तथ्याङ्कलाई हेर्ने हो भने अहिले 3 लाख मान्छेहरूसँग एक धुर पनि जग्गा छैन भनेको 3 पुस्तादेखि। अब जस्तै कतिपय मान्छेहरू चाहिँ कसरी आउनुहुन्छ भने बाउको छ बाजेको छ, अब त्यो ठट्ट मजामा मेरो चाहिँ जग्गा छैन, म नि सुकुम्बासी हो भन्ने फरक कुरा हो। तर 3 पुस्ता हजुरबाउको पनि छैन, बाउको पनि छैन, बाजेको पनि छैन, त्यस्ता मान्छे चाहिँ 3 लाख मान्छेहरू हुनुहुन्छ यो देशमा
त्यो सरकारी तथ्याङ्क नै हो।
छ। त्यो चाहिँ सुकुम्बासी आयोगले दिएको तथ्याङ्क सरकारी तथ्याङ्क हो।
जान जान म सुकुम्बासी भन्नेहरू पनि छन्।
त्यो त यस्तो छ, अब जमिनलाई सम्पत्तिको साधनको रूपमा जहिलेसम्म यो सरकारले हेर्छ, जहिले यो देश जहिलेसम्म यो नीतिले फेरबदल ल्याउँदैन तहिलेसम्म एक टुक्रा जग्गा पाउनको लागि मान्छे सुकुम्बासी हुन चाहन्छन्। तर ती नक्कली सुकुम्बासीहरू हुन्, सक्कली त होइनन्। तर सक्कली चाहिँ 3 लाख मान्छेहरू छन् जोसँग 3 पुस्तादेखि एक धुर जग्गा छैन।
तपाईँहरूसँग नक्कली सुकुम्बासीहरूको पनि त्यो उस्तै होला नि त होइन एकछिन।
होइन, काहीँ न काहीँ मिसिनु भयो होला। त्यो के हो भने चामलमा अनि घुन आएर मिसिन्छ भन्छन् नि। हामी त भात पकाउने मान्छेलाई थाहा छ, तपाईँलाई कतिको थाहा छ, त पकाउनुहुन्छ कि पकाउनुहुन्न थाहा छैन होइन। चामलमा घुन एउटा दुइटा आएर मिसिन्छ, बाँकी त जम्मै बोरा चामल हुन्छ। हाम्रो पनि 3 लाखमा काहीँ एक दुईजना आएर मिसिनु भयो होला, हामी दुधले नुहाएर आए मान्छे छन् भन्दैनौँ। तर अहिलेसम्म जुन तथ्याङ्क छ मिसिएका एक दुईजना बाहेक बाँकी चाहिँ सबै एकदम 3 पुस्तादेखि जग्गा नभएका सुकुम्बासीहरू हुनुहुन्छ।
अब तपाईँ नेतृत्वमा पुग्नु भएको छ होइन, जुन अध्यक्ष, अब के गर्नुहुन्छ?
हजुर
हुन त यही विषयहरू नै तपाईँहरूले उठाउने होइन, भए पनि यसभन्दा अगाडिका अध्यक्ष, यसभन्दा अगाडिका हुन त तपाईँ पदाधिकारी नै हुनुहुन्थ्यो, यद्यपि फरक ढङ्गले यो भूमि अधिकारको यो आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ?
हो। अब मेरो 3टा योजना छ। एउटा चाहिँ जब व्यक्ति र संस्था व्यवस्थित हुँदैन तहिलेसम्म आन्दोलन अगाडि जाँदैन र हामी धेरै अर्काको पैसा लिएर आएर आन्दोलन गरिरहेको छैनौँ। हामी गाउँको अस्ति भर्खर पोखरामा हामीले महाधिवेशन गऱ्यौँ। प्रमुख अतिथि प्रचण्ड हुनुहुन्थ्यो, विशेष अतिथि भूमिसुधार मन्त्री हुनुहुन्थ्यो पद्म अर्याल, त्यसै गरी प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो रामशरण महत, राष्ट्रिय सभाको उपाध्यक्ष शशिकला दाहाल हुनुहुन्थ्यो, त्यसै गरी सचेतक शान्ता चौधरी हुनुहुन्थ्यो, त्यही प्रदेशको भूमिसुधार मन्त्री लेखबहादुर थापा हुनुहुन्थ्यो। झन्डै 50 लाखको हाराहारीमा सम्मेलनमा खर्च भयो, तर राष्ट्रिय भूमि अधिकार मञ्च आफैले 10 लाख मात्रै खर्च गर्यो। त्यो भनेको हाम्रो बाँकी सबै गाउँबाट मान्छेले चामल उठाएर लिएर आउनुभयो, गुन्द्रुक उठाएर लिएर आउनुभयो, मान्छे वर्षौँदेखि लागिरहनु भएको थियो, आफूले मानामुठी उठाएर 2 रुपियाँ 5 रुपियाँ जम्मा गरेर मान्छेहरू त्यहाँसम्म आउनुभयो, आफै बस्नुभयो आफै खानुभयो। भनेको हामी अर्काको स्रोत ल्याएर आन्दोलन गरिरहेको छैनौँ। त्यसैले पहिलो कुरा चाहिँ हामी अहिले पनि झन्डै 15वटा जति जिल्लामा हाम्रो जिल्ला भूमि अधिकार मञ्चको घर छ, भनेको अफिस, कसैलाई पैसा तिर्न नपर्ने। हामी मेरो कार्यकालमा 30 जिल्लामा जिल्ला भूमि अधिकार मञ्चको अफिस हुन्छ। भनेको मान्छेहरूले चाहेको बेलामा छलफल गर्न सक्ने, चाहेको बेलामा आफ्नो चाहिँ दुःख बिसाउन सक्ने हुन्छ। त्यसै गरी अर्को चाहिँ मेरो नेतृत्वकालमा के हुन्छ भने हामी चितवनको ठिमोरामा भरतपुर महानगरपालिकाको 1 नम्बर वडामा हाम्रो त्यहाँ अहिले झन्डै 17 कट्ठा जग्गा, एउटा ट्रेनिङ सेन्टर र 30-40 जना मान्छे अटाउने छात्रावास छ। र यो मेरो नेतृत्वकालमा त्यसलाई एउटा तालिम केन्द्रको रूपमा विकास गर्ने भनेको त्यहीँबाट आएका स्रोतले हामी देशव्यापी आन्दोलन गर्ने। अर्को चाहिँ म त्यो तालिम केन्द्रको रूपमा त्यसलाई विकास गर्न म लगायत मेरो टिम लाग्नेछ। र तेस्रो कुरा चाहिँ अब सङ्घमा झन्डै 350 जति कानुनहरू बन्दैछन्, त्यसमध्ये भूमि सम्बन्धी ऐन 2021 8औं संशोधनलाई हाम्रो बलले भ्याएसम्म त्यसलाई हामी पुरा लिएर आउँछौँ। त्यसपछि जुन प्रदेशमा, त्यसपछि कानुन प्रदेशमा बन्छ, हरेक प्रदेशमा छुट्टो छुट्टै कानुन बन्छ, त्यो कानुन पनि सङ्घको जस्तै बलियो लिएर आउन हामी कटिबद्ध भएर लाग्नेछौँ। र स्थानीय तहले पनि कानुन बनाउँछ। त्यो स्थानीय तहमा गर्ने भूमि सुधारको जुन अभ्यास छ त्यो अभ्यासलाई हामी स्थानीय तह, प्रदेश र सङ्घमा बन्ने कानुनलाई बलियो बनाउँछौँ। र त्यो सँगसँगै हामी उदयपुर, सिरा र ओखलढुङ्गाको 3टा नगरपालिका गाउँपालिकामा भूमि सुधारको मोडल गर्दैछौँ। जस्तै ओखलढुङ्गाको चाहिँ मोलुङ गाउँपालिका, उदयपुरको चाहिँ चौदण्डीगढी नगरपालिका र सिराको धनगढीमाई नगरपालिकामा यो 3 वर्षमा मेरो कार्यकालमा हामी त्यसलाई यो देशमा भूमि सुधार गर्दाखेरि कस्तो खालको भूमि सुधार गर्नुपर्छ भनेर एउटा नमुना बनाउँदैछौँ। मेरो कार्यकालमा ती काम हुन्छ, बाँकी त आन्दोलन त मेरो 15-16 वर्ष मेरो जिन्दगी बितिसक्यो, बाँकी आन्दोलनका थुप्रै कामहरू हुन्छन्।
जुन त्यो भूमि सुधार मोडलको कुरा गर्नुभयो नि तपाईँ, जुन दुई तीनवटा जुन जिल्लामा हामी कस्तो हुनुपर्छ भनेर त्यो देखाउँछौँ भनेर भन्दैन, कस्तो बनाउँदै हुनुहुन्छ, कस्तो हुन्छ, तपाईँहरूको सपना के छ, योजना के छ?
हजुर हजुर। त्यसमा चाहिँ अब हाम्रो सपना चाहिँ के हो भने एउटा पुरै नगरपालिका हुन्छ। पहिलो वर्ष चाहिँ हामी एउटा ओडालाई लिन्छौँ, त्यसको तथ्याङ्क, त्यसमा गर्ने खेतीपाती, त्यो ओडाभित्र मान्छे एकजना पनि सुकुम्बासी भूमिहीन नहुने कुरा हामी त्यो नगरपालिका, त्यो ओडा र राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल मिलेर गर्दैछौँ। र तेस्रो वर्षमा सम्भव हो भने हामी तपाईँहरूलाई पनि देखाउन लिएर जान्छौँ, किनभने तपाईँहरूले हेर्नु भएन, फोटो खिच्नु भएन भने फेरि बाहिर आउँदैन।
तपाईँले अघि भन्नुभयो कि जस्तो आन्दोलनका लागि, यो भूमि अधिकारको आन्दोलनका लागि त्यो स्रोत हामी आफैले जुटाइरहेछौँ होइन, जुन मानव पाथी त्यही मुठी होइन, जे जसरी हुन्छ भनेर।
हजुर हो हो, मुठी जे हुन्छ।
तर मान्छेहरूले आरोप त लगाइरहेछन् कि यो बाहिरबाट फन्ड आइरहेछ होइन, छँदै छैन, आएकै छैन कि या आउन खोज्दा दिन खोज्दाखेरि पनि हामीलाई चाहिएन प्रभु भनेर भनिरहनु भएको छ कि के हो यो चाहिँ?
पैसा लिएर आए। होइन, यस्तो छ। अब आरोप जे लाए पनि हुन्छ। अस्ति भर्खर प्रचण्ड अमेरिका जानु अगाडि विप्लवले मारिदिन्छु भने भएर एक दुई दिन हो हल्ला चल्यो नि, त्यो विप्लवलाई पनि आरोप हो, त्यो प्रचण्डलाई पनि एउटा आरोप हो। किनभने मान्छे यता तर्सिने उता तर्साउने भयो। हामी त्यो तर्सिने र तर्साउने काम गर्दैनौँ। भूमि अधिकारको क्षेत्रमा, भूमि अधिकारको मुद्दामा कसैले आएर म सहयोग गर्छु, तर तपाईँको ब्यानरमा सहयोग गर्छु, तपाईँहरूलाई चाहिने बेलामा सहयोग गर्छु भन्यो भने हामी व्यक्तिसँग पनि संस्थासँग पनि सहयोग दिन्छौँ। तर मेरो ब्यानरमा तपाईँहरूले आन्दोलन गरिदिनुपर्छ, मैले भनेको तपाईँहरूले मानिदिनुपर्छ, यति लाख रुपियाँ यति वर्षमा खर्च गर्नुपर्छ भन्यो भने उहाँहरूसँग हामी सहयोग लिँदैनौँ, एउटा कुरा। तर हामी सहयोग लिइरहेछौँ होइन। हामी अन्तर्राष्ट्रिय भूमि सञ्जाल जसमा थुप्रै देशहरू सदस्य हुनुहुन्छ, उहाँको सदस्य छौँ हामी। केही 2-5 लाख रुपियाँ वार्षिक उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, हामी त्यो सहयोग लिन्छौँ, तर त्यो जिल्लामा पठाउँछौँ होइन। त्यस्तै एसियाली किसान सङ्गठन 16-17 देशको चाहिँ त्यो किसानहरूको सङ्गठन हो। योभन्दा अघिल्लो, मभन्दा अघिल्लो अध्यक्ष त्यो सङ्गठनको 2 वर्ष कार्यकाल उहाँ अध्यक्ष हुनुभयो, त्यहाँको हामी सहयोग लिन्छौँ। र यहीँका पनि स्थानीय सङ्घ संस्थाले सवाल मिल्ने हिसाबले सहयोग गर्छु भन्नु लिन्छौँ हामी, नत्र चाहिँ उहाँले जति करोड पैसा लिएर आयो नि हामीलाई, किनभने करोडले आन्दोलन फितलो हुन्छ, आन्दोलन फितलो भयो भने गाउँको मान्छेहरूले न्याय पाउँदैन।
मैले किन सोधेँ भने आफ्नै त्यो मुठी मानोले गरिरहेछौँ भनेका कारणले गर्दाखेरि अलिकति न ढाँटेको हो कि भनेर मैले सोधेको हो क्या।
हो, हाम्रो मुठी मानो चाहिँ हाम्रो महत्त्वपूर्ण छ। जस्तै अहिले ढाँट किन ढाँट्नु, मिडियामा आएर ढाँट्न थाल्यो भने अनि सरस्वती सुब्बा भएको के अर्थ भयो, यत्रो सङ्गठन भएको के अर्थ भयो? हामी 59 जिल्लामा छौँ, 1 लाखभन्दा बढी सदस्यहरू छौँ, हाम्रो 3000 भन्दा बढी गाउँ भूमि अधिकार मञ्च छ। त्यो 3000 भन्दा बढी गाउँ भूमि अधिकार जुन मञ्च छ, त्यो मञ्च नै हाम्रो लागि प्रमुख स्रोत हो। भनेको उहाँले त्यहीँ स्रोत जम्मा गर्नुहुन्छ। प्रत्येक महिना हरेक व्यक्तिले कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 15 रुपियाँ जम्मा गर्नुहुन्छ। त्यो चाहिँ हामीलाई पठाउनु पर्दैन, उहाँहरूले चाहेको बेलामा आन्दोलनमा त्यो खर्च गर्नुहुन्छ। त्यसै गरी सिजन अनुसार उहाँहरूले मकैको बेला मकै, धानको बेलामा धान, गहुँको बेला गहुँ उठाउनुहुन्छ, त्यो खर्च गर्नुहुन्छ। र काठमाडौँमा आन्दोलन गरियो, जस्तै 2 नम्बर प्रदेशको जनकपुरमा आन्दोलन गरियो, 6 नम्बर प्रदेशको सुर्खेतमा आन्दोलन गरियो भने ती लिएर जानुहुन्छ, आन्दोलन त्यसरी खर्च हुन्छ। जहाँ अगुवा छन्, जहाँ सङ्गठन छ, त्यही स्रोत हो हाम्रो लागि। अनि हामी धेरैसँग हात फैलाउनै पर्दैन नि, आफूलाई लड्या हो नि त अर्कालाई लड्या भए पो धेरै कहाँबाट लिएर आउने होला, के गर्ने होला भनेर हात दिनुपर्छ।
देशैभरि यो सञ्जाल हुँदाखेरि
हजुर,
एउटा राजनीति गर्ने एउटा थलो पनि बनाएको छ होइन,
गर्नेले गर्छन् होला, तर हामी आफै राजनीति गर्दैनौँ। किनभने काङ्ग्रेसको राजनीति गर्ने हो भने अब अहिलेको त भनौँ नेकपा, हिजोको एमाले र माओवादी, उहाँहरूले भूमि सुधारको मुद्दामा उहाँहरू कटिबद्ध हुनु, किनभने काङ्ग्रेसले न्याय चाहिँ जस पाउने कुरामा किन कम्युनिस्टहरूले सहयोग गर्छन् र? अब काङ्ग्रेसतिर हामीले राजनीति गऱ्यौँ, के अरे कम्युनिस्टतिर राजनीति गऱ्यौँ भने काङ्ग्रेसले हामीलाई सहयोग गर्दैन। त्यसैले जो हामी पदाधिकारी सदस्यहरू छौँ, हाम्रो विधानले भनेको छ कोही मान्छे भोट त सबैले हाल्न पायो, तपाईँले हाल्न पाउनुभयो, मैले नि हाल्न पाउने भएँ, प्रधानमन्त्रीज्यूले नि हाल्न पाउनुभयो, तर राजनीति गर्ने कुरामा, दलगत राजनीति गर्ने कुरामा हामी गर्दैनौँ। राजनीति गर्ने सङ्गठन हामीले बनाएको छैनौँ। केही मान्छे 1000 जनामा 100 मान्छे कहीँ निक्लेर जानुहुन्छ अर्कै कुरा हो, तर यहीभित्र भएका व्यक्तिले झन्डा बोकेर हिँड्ने र पार्टीको राजनीतिमा लाग्ने तपाईँले भेट्नुहुन्न। मलाई कहीँ देख्नु भएको छ त्यसरी?
भनेको पदाधिकारी मात्रै कि सदस्यहरू पनि?
सदस्य पदाधिकारी केन्द्रीय कमिटीको हामी अहिले 22 जना निर्वाचित, एकजना पूर्व अध्यक्ष पदेन्द्र सदस्य, हाम्रो 27 जनाको कमिटी हुन्छ। 27 जना राजनीति गर्न पाउँदैन, कुनै दलगत राजनीति गर्न पाउँदैन। जस्तै जिल्ला मञ्चमा 9 देखि 15 जना मान्छे हुनुहुन्छ, उहाँहरूले राजनीति गर्न पाउनुहुन्न। प्रदेशमा भएका हाम्रा पदाधिकारी सदस्यहरूले राजनीति गर्न पाउनुहुन्न, भोट चाहिँ हाल्न पाउनुहुन्छ। एउटा पार्टीको राजनीति गर्ने अर्को पार्टीले मान्दैन यो देशमा भूमि सुधार गर्न। अनि हामी त एउटा सहजकर्ता हो नि त, बिचको पुलको काम गर्ने मान्छेहरू नै राजनीति गर्न थाल्यो भने त्यही पार्टीमा बसे भइहाल्यो नि, किन आउनु पऱ्यो भूमि सुधारको कुरा गर्नलाई? त्यसैले हामी राजनीति गर्दैनौँ। हामी राजनीतिभन्दा फरक बाटोमा चाहिँ छैनौँ, यो पनि एउटा राजनीति मुद्दा हो। तर के हो भने दलको झन्डा बोकेर चाहिँ राजनीति गर्दैन। हाम्रो आफ्नै झन्डा छ, आफ्नो आफ्नै विधान छ, आफ्नै आचार संहिता छ, त्यसरी लागेको छौँ हामी।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय भूमि अधिकार मञ्च नेपालकी अध्यक्ष सरस्वती सुब्बासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्रिय भूमि अधिकार मञ्च नेपालकी अध्यक्ष सरस्वती सुब्बा। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले के कुरा गऱ्यौँ, दलहरूले के भनिरहेछन् होइन, के के भए, के के गरे र अब गर्लान् भन्ने कतिको विश्वास छ, कतिको आशा छ भनेर।
हजुर,
जस्तो अहिले एक खालको थोरै आशा छ, तैपनि हामी सचेत चाहिँ छौँ भनेर भन्नुभयो। योभन्दा अगाडि पटक पटक होइन सम्झौता भयो, धोका पाइयो होइन, कतिवटा सम्झौता भए, के के भए, त्यो सम्झौता कार्यान्वयनमा दलहरू किन उदासीन देखिए, पछि कुरा भयो तपाईँहरूको के भने त्यसपछि?
सम्झौता। अब हजुर, अब यस्तो हो, कति भए भनेर त्यो नम्बरलाई हेर्ने हो भने चाहिँ एउटा ठुलै बाक्सा पल्टाउनुपर्छ, बाक्साभित्रै हेर्नुपर्छ। हामीले सयौँ पटक सम्झौता गऱ्यौँ।
धेरैपल्ट भयो।
अब उपलब्धि के भयो भन्ने कुरामा चाहिँ अब अहिले ऐनहरू बन्दैछ। उपलब्धि भन्ने कुरा चाहिँ त्यतिखेर सम्झौता भयो, हामीले पटक पटक गएर दलको कार्यालयमा सम्झायौँ। पोहोर साल हामी 300 मान्छे काठमाडौँको यो बनकाली धर्मशालामा बस्यौँ र एमाले गरेको प्रतिबद्धता, काङ्ग्रेसले गरेको प्रतिबद्धता, माओवादीले गरेको प्रतिबद्धता उहाँहरूको दलकै कार्यालयमा, किनभने प्रविधिले पनि अहिले हामीलाई सहयोग गरेको छ। हिजो चाहिँ लेख्न पर्थ्यो, आज त रेकर्ड हुन्छ। र त्यो भिडियो लगेर हामीले नेकपा एमालेको पार्टी कार्यालयमा वामदेव गौतम लगायतका मान्छेहरू, किनभने किसान सङ्घको अध्यक्ष, त्यसै गरी काङ्ग्रेसको शशाङ्क कोइरालाको टिम राखेर त्यतिखेर सभापति हुनुहुन्थेन र माओवादीको चाहिँ प्रचण्डलाई नै राखेर तपाईँहरूले गरेको प्रतिबद्धता खोइ पुरा भयो भन्यौँ हामीले यो गएको पोहोरको वैशाखमा। र उहाँहरूले के भन्नुभयो भने अब निर्वाचन भयो, सरकार बलियो हुँदैछ, त्यतिखेर त्यो एकीकरणको कुरा पनि चलिरहेको थियो, अब हामी पुरा गर्छौँ। त्यो पुरा गर्ने भनेको ऐन बन्दाखेरि पुरा गर्ने हो भन्नुभएको छ र त्यो कुरा हामी विश्वास गर्दै गर्दै यहाँ आइपुगेका छौँ। अब बन्छ कि बन्दैन भनेर नि खबरदारी गर्दैछौँ। त्यसैले हामीसँगको सम्झौता गरेको कागज चाहिँ तपाईँहरूले हेर्न चाहनुभयो भने पनि हामी एक बाक्सा देखाउन चाहन्छौँ, तर सम्झौता सम्झौतामै चाहिँ परिणत भएको छ, कार्यान्वयन गरे।
दलका नेताहरूलाई सोध्नु भयो होला नि त होइन, तपाईँहरूले गरे त्यो एक बाक्सा नै नभए पनि केही लगेर जुन यो सम्झौता गर्नुभएको थियो किन नगरे भनेर सोद्धा बलियो सरकार भएन त्यही हो भन्ने कि
हजुर हो, उहाँहरूले त्यही बलियो सरकार भएन। हिजो हामी कमजोर थियौँ, कोही प्रतिपक्षमा थियौँ, कोही सत्तामा हुँदा पनि हाम्रो सहमतिको सरकार थियो, एउटाले अर्कोलाई मनाउन सक्दैन थियौँ। अहिले चाहिँ हामी एकीकरणको कुरा पनि हुँदैछ, कम्युनिस्टहरूको भाषा, कम्युनिस्टहरूले भन्दाखेरि हामी एकीकरणको कुरा गर्दैछौँ, अब हाम्रो सरकार बलियो हुन्छ, एउटा हामी पुरा गर्छौँ। काङ्ग्रेसहरूको कुरा चाहिँ के भयो भनेदेखि काङ्ग्रेसको पार्टी कार्यालयमा जाँदा हामी प्रतिपक्षमा छौँ, अब कम्युनिस्टहरूले यो देशमा भूमि सुधार गरेन भने पनि हामी खबरदारी गर्छौँ भनेपछि हामी फर्केर आयौँ, तर अहिले पनि खबरदारी गर्दै गर्दैछ।
अहिले कम्युनिस्ट नेतृत्वको सरकार छैन। तपाईँहरूको जुन यो पछिल्लो जुन यो अधिवेशनमा जुन पोखरामा भएको थियो, प्रचण्ड नै जानुभएको थियो, उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो।
हजुर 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 जानुभयो हो।
उहाँ जुन सत्तारूढ दलको अध्यक्ष, उहाँले त दह्रो प्रतिबद्धता त पक्कै व्यक्त गर्नुभयो होला होइन, के भन्नुभयो?
उहाँले के भन्नुभयो भनेदेखि उहाँ झन्डै 1.5 घन्टा जति हाम्रो कार्यक्रममा बस्नुभयो, उद्घाटन सत्रको प्रमुख अतिथि नै उहाँ र भूमिसुधार मन्त्री पनि त्यहीँ हुँदा उहाँले एउटा कुरा चाहिँ के बोल्नु भएको छ भने अहिले 2/3 कम्युनिस्टहरूको बलियो सरकार छ, यो 4 वर्षमा पनि यो देशमा भूमि सुधार भएन भने शान्ति हुँदैन, देश द्वन्द्वतिर जान्छ। त्यसैले तपाईँहरू त्यहाँ 10,000 मान्छे हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ एउटा विश्वास के गर्नुहोस् भने हामी कम्युनिस्टहरू प्रतिबद्धता मात्रै गर्दैनौँ, हामी पुरा गर्छौँ र यो 4 वर्षमा यो देशमा सुकुम्बासीहरूले पनि जमिन पाउनुहुन्छ, अव्यवस्थित बसोबासीहरू पनि व्यवस्थित हुनुहुन्छ, पूर्वका हरुवा चरुवा पनि ले पनि जग्गा पाउँछन्, घर पाउँछन्, पश्चिमका मुक्त कमैयाहरू हलियाहरूले पनि जुन अहिले सरकारले उहाँहरूलाई सहयोग गरिरहेछ त्यो पुरा हुन्छ, तपाईँहरू व्यवस्थित हुनुहुन्छ भनेर प्रतिबद्धता गरेर आउनु भएको छ। अब उहाँ अमेरिका जानुभएको छ उपचार गर्न उहाँको धर्मपत्नीलाई, उहाँ फर्केपछि हामी तुरुन्तै उहाँलाई भेटिहाल्छौँ। अब प्रतिबद्धता गरेर आउनुभयो, पुरा कहिले हुन्छ, पुरा गर्ने सिँढी के के हो भनेर हामी गएर तुरुन्तै गएर छलफल गर्छौँ। उहाँ नफर्किया भएर मात्रै हो,
पुरा त गर्नु होला अब होइन, पुरा गर्नु होला अब।
पुरा गर्छौँ। हजुर, पुरा गर्नुहुन्छ भन्ने हामी अहिलेसम्म विश्वास गरौँ न।
जस्तो दलहरूको प्रतिबद्धता पत्र हेर्ने हो भने कसैले प्रतिबद्धता पत्र भनेर सार्वजनिक गरे, कसैले घोषणापत्र भने, कसैले के भने होइन, त्यो र जुन व्यवहारमा चाहिँ फरकै देखिँदो रहेछ है।
हो, घोषणापत्र भने हो, एकदम नितान्त फरक छ। के रहेछ भने प्रतिबद्धता गर्ने बेलामा भोट चाहिन्छ, पुरा गर्ने बेलामा भोट पाइसकेका हुन्छ। फरक त्यति रहेछ कि प्रतिबद्धता गर्ने बेला झुप्रो घर हेर्ने, प्रतिबद्धता पुरा गर्ने बेलामा ती झुप्रा घर भएका खुट्टा फुटेका मान्छेले भेटै गर्न सक्ने, अहिलेसम्मको फरक। त्यसैले यो घोषणापत्र भन्ने चिज चाहिँ प्रत्येक राजनीतिक दलका जो नेताहरू हुनुहुन्छ, त्यहीँबाट जो मन्त्री हुनुभएको छ, जो सांसद हुनुभएको छ, जो प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूले आफ्नो कार्यकर्ताको घेराभित्र रहेर होइन, त्यो गोजीमा हालेर हिँड्नु पर्यो र गरेको प्रतिबद्धता के रहेछ भनेर पल्टाउनु पर्यो। अब अहिले के छ भने भूमि सुधार मन्त्रालयमा तपाईँ जानुभयो भने कामभन्दा बढी कार्यकर्ताहरूको घेरो छ। प्रधानमन्त्रीलाई मलाई लाग्छ देशका गरिबहरूले अहिलेसम्म भेट्नै पाएका छैनन्। अर्थमन्त्रीको हालत त्यही होला, दलका शीर्षस्थ नेतासँग पनि त्यही छ। त्यसैले के हुन्छ भने त्यो घेराबन्दीभित्र जो जो छ, जो जो त्यो घेराबन्दीको बाहिर चाहिँ एउटा उभिएको छ सुरक्षाकर्मी जस्तो भएर, उसको कुरा त पुरा हुन्छ, त्यो घेरोभन्दा बाहिरको मान्छेको पुरा हुँदैन। त्यो घेरा तोडिनुपर्छ। राजनीति गर्ने मान्छेहरूको जो जो हुनुहुन्छ, म त केपी ओलीलाई पनि यही टेलिभिजन मार्फत भन्छु, प्रचण्डलाई पनि भन्छु, भूमि सुधार मन्त्रीलाई पनि भन्छु। अहिले प्रतिपक्षी दल जो काङ्ग्रेसका के अरे शेरबहादुर देउवा सभापति हुनुहुन्छ, शशाङ्क कोइराला चाहिँ महामन्त्री हुनुहुन्छ, प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ, उहाँहरूलाई यो कार्यकर्ताको घेरामा नबस्नु, यो कार्यकर्ता घेराले देश बनाउनु दिँदैन भन्छु म त। कार्यकर्ताको घेरोले के पनि गर्नु दिएको छैन।
कार्यकर्ताको घेरा नतोडेसम्म केही हुनेवाला छैन होइन?
कार्यकर्ताको घेरा नतोडेसम्म भूमि सुधार मात्रै होइन, यो देशमा शान्ति पनि आउँदैन। दल दल बिच फुटाइदिएका छन् कार्यकर्ताहरूले, अनि के गर्नुहुन्छ? घेरो बलियो छ, त्यो घेरो चाहिँ तोड्नै पर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हुन त मैले अघि पनि सोधेँ तपाईँ अध्यक्ष बन्नु भएको छ, अब के गर्नुहुन्छ भनेर, तपाईँको नेतृत्वमा के के हुँदैछ भनेर मैले सोधेँ होइन।
हजुर
अब समग्रमा सङ्गठनले अब के गर्दैछ?
हजुर हजुर हजुर।
हुन त धेरै कुरा आइसक्यो यद्यपि।
अब हामी धेरै काम गर्दैछौँ। अब धेरै कुरा गर्ने अनि काम मात्रै थोरै गर्ने कुरा हुँदैन। हाम्रो चाहना जति छ त्योभन्दा बढी पुरा गर्छ। एउटा चाहिँ हाम्रो सातवटा प्रदेशमा, सातवटै प्रदेशको संरचना जुन छ, प्रदेश मञ्च, हामी मेरो कार्यकालमा उहाँहरूलाई बलियो र स्वतन्त्र, प्रदेशमै स्रोत खोज्ने, प्रदेशमै आन्दोलन गर्ने, प्रदेशमै कानुन बनाउने र तत्प्रदेशले आफ्नो प्रदेशको समस्या समाधान गर्ने। र अर्को जिल्ला र जुन पालिका स्तरको हाम्रो सङ्गठन छ अहिले, किनभने देशको स्थानीय तहलाई हेर्ने भने 753 छ, अब हामी अहिले 3000 गाउँ भूमि अधिकारमा त्यो चाहिँ संरचनागत तहमा लिएर आउने। तेस्रो कुरा चाहिँ हामी एकपटक म मेरो कार्यकाल हुँदाखेरि यो 2 महिना मैले सबैसँग प्रतिबद्धता जाहेर पनि गरेको छु। म देश दौडा गर्छु, पूर्व पनि जान्छु, पश्चिम पनि जान्छु, नीति निर्माताहरूसँग भेट्छु र यो मञ्चले हामीले गरिरहेको आन्दोलन सरकारको लागि, सरकारको विरुद्धमा होइन, पक्षमा हो। समृद्ध नेपाल सुखी नेपालीको जुन उहाँहरूको एउटा परिकल्पना छ त्यसलाई पुरा गर्ने हो भने देशमा पहिलोपटक भूमि सुधार गरौँ, तपाईँ पनि सफल हुनुहुन्छ, हामी पनि सफल हुन्छौँ भने यो तिनवटा कुरा चाहिँ गर्ने योजनामा छ। हामी तुरुन्तै राष्ट्रिय समितिको बैठक पनि बस्दैछौँ, त्यसले योजना बनाएर हामी देशव्यापी रूपमा हाम्रो सङ्गठनलाई बलियो बनाउने त छँदैछ, कानुनलाई नै बलियो बनाउने काम गर्छ,
जुन सङ्घीय संसदले ऐन कानुन जुन बनाइसकेपछि होइन, तपाईँहरूको जुन भूमि अधिकारको जुन आन्दोलन हो त्यो चाहिँ एक किसिमले सम्बोधन होला भन्ने र हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
बनाउँदैछ। हजुर, हो
अब जस्तो अहिले त सरकार पनि तीन तहका छन् होइन, जुन सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
हो
तपाईँहरूले प्रदेश र स्थानीय सरकारका
हजुर
नेतृत्व तहका मान्छेहरूलाई पनि भेटिरहनु भयो होला, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
हो।
ए माथिको कुरिरहनु भएको छ कि उहाँहरू तल पनि केही गरिरहनु भएको छ?
अब यस्तो छ, हिम्मत भएकाहरूले कोही कुर्नु पर्दैन, जोसँग जो गर्न चाहँदैन उसले कुर्नुपर्छ। जस्तै सिन्धुलीको दुधौली नगरपालिका भन्ने छ, सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा जग्गा पनि नापजाँच र सँगसँगै तथ्याङ्क पनि लिने काम भइसकेको छ। प्रदेशले स्थानीय के अरे सङ्घले कानुन बनाएर प्रदेशले कानुन बनाउने बित्तिकै दुधौली नगरपालिकाले टोटल मान्छेलाई लाल पूर्जा बाँड्न सक्छ भनेको उसलाई कानुन पर्खिनु परेन। त्यस्तै मकवानपुरको बागमती जुन नगरपालिका छ ऊ अहिले नापजाँच पनि गर्दैछ, तथ्याङ्क पनि लिँदैछ। भनेको कानुन बन्ने बित्तिकै प्रदेशले कानुन बनाउने बित्तिकै उसले लाल पूर्जा बाँड्न सक्छ। भनेको प्रदेशले कानुन बनाएपछि त स्थानीय तहलाई त एउटा गाइडलाइन भयो, उसले बाँड्न सक्छ। त्यसैले केही चाहिँ मासतिर फर्किनेहरू छन्, त्यो सङ्घमा केही पनि भएन, प्रदेशमा केही भएन भन्ने छ। प्रदेश सङ्घलाई गाली गर्ने अनि स्थानीय त प्रदेशलाई गाली गर्ने। तर जो स्थानीय तहमा बलिया मान्छेहरू आउनु भएको छ, इच्छा शक्ति भएका जनप्रतिनिधिहरू हुनुहुन्छ, जस्तै उदाहरणको लागि रसुवाको कालिका गाउँपालिका, उहाँहरू त्यो गाउँपालिकालाई भूमिहीन सुकुम्बासी मुक्त गाउँपालिका बनाउन लाग्नु भएको छ। त्यो कोही कुर्नु पर्दैन। त्यसैले कुर्नेहरू नकुर्नेहरूको जुन बिच छ त्यसलाई चाहिँ अब कानुनले त तालमेल मिलाइदिएला होइन, गर्न चाहनेलाई पनि गर्न नचाहनेलाई पनि, तर कुर्ने मान्छेहरू धेरै हुनुहुन्छ,
सङ्घबाट सम्बोधन नहुँदाका बखतमा पनि यदि स्थानीय तहले चाहने हो भनेदेखि तपाईँहरूका जुन माग हो त्यो पुरा हुन्छ होइन?
पुरा हुन्छ। अब काठमाडौँतिर मुन्टो फर्काउनै पर्दैन। मकवानपुरको कुनै गाउँपालिका उदाहरणको लागि बकाइया गाउँपालिका भन्ने छ त्यहाँ एउटा, 3-4वटा 5वटा गाविस मिलेर बकाइया गाउँपालिकामा त्यहाँको मान्छेलाई व्यवस्थापन गर्नलाई प्रदेशलाई पनि हेर्नु पर्दैन, सङ्घलाई पनि हेर्नु पर्दैन। उहाँहरू अहिले तथ्याङ्क लिने, नापजाँच गर्ने काममा लागिसक्नु भएको छ। त्यसैले अब अवसर पनि छ, चुनौती पनि छ। स्थानीय तहका मान्छे बलिया भए, जनप्रतिनिधि बलिया भयो भने त्यहाँको समस्या समाधान गर्न सजिलो छ। बलिया भएनन्, कमजोर भए, पार्टीको हित मात्रै मान्ने भयो भने फेरि पनि के छ भने पहिला एउटा सरकारलाई गाली गर्दा हुन्थ्यो काठमाडौँमा गाडी चढेर आएर, अब त 753लाई गाली गर्नु पर्यो, अर्को 7 प्रदेशका मुख्यमन्त्रीलाई गाली गर्नु पर्यो। गाली गर्न त एकदम धेरै गाह्रो छ अहिले चाहिँ।
अन्त्यमा अहिले जुन नेकपाले चाहने हो भनेदेखि सक्छ होइन, तपाईँले भने जस्तो त्यहाँ प्रमुख प्रतिपक्षी दल छन त छ, तर नेकपाले चाहने भनेदेखि त्यो जुन घेरा तोडेर जुन हामीले अघि कुरा गऱ्यौँ त्यो सक्छ।
हजुर सक्छ। हो
अहिले भएन भने
हजुर
यसको योभन्दा पछाडिका दिनमा जुन कम्युनिस्टहरूले क्रान्तिकारी भूमि सुधार के के जे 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 भने त्यो अब भोलिका दिनदेखि चाहिँ तिमीहरू नबोल है, तिमीहरूको देखियो, हामीले हेऱ्यौँ भनेर ढुक्कका साथ भनिदिन सक्नुहुन्छ होइन, भएन भने
हजुर। यस्तो हो, मैले एक दुई ठाउँमा बोल्ने क्रममा नि भनेको छु, यो 4 वर्षमा यो सरकार सफल भएन भने यो विश्वका कम्युनिस्टहरू नै विफल हुन्छ भनेको। नेपाल यति शान्त देश हो, यति सुन्दर देश हो र सबैले नेपाल के गर्दैछ भनेर हेरिरहेछन् यतिखेर। किन भन्दा कति वर्षपछि कति वर्षपछि 2/3 कम्युनिस्टहरूको सरकार छ। 2/3 कम्युनिस्ट सरकार हुँदा पनि फेल हुने, देशमा भूमि सुधार नगर्ने हो भने विश्व कम्युनिस्टहरू फेल हुन्छन्। त्यसैले विश्वका कम्युनिस्टलाई फेल गराउने कि हाम्रा नेपालका कम्युनिस्टहरू पास हुने भन्ने कुरा चाहिँ विचारणीय छ।
त्यो केपी शर्मा ओली र पुष्पकमल दाहालको हातमा छ।
उहाँहरू फेल हुनु भने चाहिँ फेरि हामी पनि पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूले हिम्मत गर्नुपर्ने अवस्था छ। होइन भने म कम्युनिस्ट हो भन्नुको कुनै अर्थ हुँदैन कसैले पनि।
हस्, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, मलाई यो स्टुडियोमा बोलाएर हाम्रो कुरा राख्ने जुन तपाईँहरूले अवसर दिनुभयो, सम्पूर्ण टिमलाई धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय भूमि अधिकार मञ्च नेपालकी अध्यक्ष सरस्वती सुब्बासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।